हामीले चाहिँ कोरल ड्र X3बाट चाहिँ ग्राफिक्स डिजाइन सिक्न गइरहेका छौँ। आज चाहिँ मैले फर्स्ट दिन भएको कारणले चाहिँ मैले चाहिँ टुल्स, विशेष टुल्सहरूको बारेमा चाहिँ एक्सप्लेन गर्नेछु। जुन यो पिक टुल भन्छ, यो भनेको सिलेक्सन टुल हो। जस्तो कि तपाईहरुले कुनै अब्जेक्ट लियौँ हैन, यो चाहिँ अब्जेक्ट भयो आयताकार, त्यसपछि यसलाई चाहिँ सिलेक्ट गर्नु पर्यो भने चाहिँ के गर्ने, सिलेक्सन टुल अथवा पिक टुलले चाहिँ सिलेक्ट गर्न मिल्छ। अर्को टुल रहेको छ यो सेप टुल। सेप टुल F10 थिचेर, सर्टकट की F10 थिचेर पनि तपाईले यसको गर्न सक्नुहुनेछ। यसमा चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ क्रप गर्न मिल्छ। यसले यो बनी बनाउ सेप भएको कारणले यसलाई चाहिँ के गर्नुपर्छ, कर्भ, कन्भर्ट टु कर्भ गर्नु पर्यो। त्यसपछि चाहिँ एउटा नोड थप्छु मैले चाहिँ। त्यसपछि चाहिँ के गर्ने, कन्भर्ट लाइन टु कर्भ भन्ने छ, यसमा क्लिक गरेर चाहिँ के गर्न मिल्छ, सेपको चाहिँ आकार दिन मिल्छ। यो टुलको काम चाहिँ के हो त भन्दाखेरि यो हेर्नुहोस् कस्तो गरेर बन्दैछ। अर्को टुल रहेको छ सेमिङ ब्रस टुल भन्छ हैन। यो चाहिँ ब्रस यो मेटाउनलाई लाइन तान्न मेटाउनलाई भयो। त्यसपछि अर्को टुल रहेको छ रगन ब्रस टुल भन्छ, यो पनि मेटाउन ब्रसको काम गर्छ। यसले पनि यसको साइज चाहिँ घटाउन बढाउन सक्नुहुन्छ तपाईहरुले। बढाउनको लागि चाहिँ के गर्नुपर्छ, यो गर्नु पर्यो। त्यसपछि अर्को टुल रहेको छ free transformation tool. Free transformation tool भन्छ। यसको चाहिँ आकार चाहिँ चेन्ज, परिवर्तन मोड्नको लागि चाहिँ यसको युज गरिन्छ। त्यसपछि अर्को टुल रहेको छ क्रप टुल। क्रप टुलभित्र पनि क्रप टुल रहेको छ। यो क्रप कुनै पनि अहिले मैले सिलेक्ट टुल लिएँ, यसलाई चाहिँ डिलिट गरिदिएँ, नयाँ सेप लिएँ मैले, नयाँ सेप लिएँ। त्यसपछि चाहिँ यसलाई के गर्नु पर्यो, क्रप गर्नु पर्यो। कति क्रप गर्नु पर्यो, यति क्रप गर्नु पर्यो। क्रप गर्नको लागि चाहिँ के हुन्छ, यो टुलको चाहिँ आवश्यक पर्ने गर्छ, क्रप टुलको। अनि अर्को टुल रहेको छ नाइफ टुल। नाइफ टुल भनेको जस्तो कि मैले यो सर्कल लिएँ, एउटा सर्कल ड्र गरेँ, त्यसलाई चाहिँ कलर दिएँ, यसको आउटलाइनलाई चाहिँ अहिले यसलाई नहटाउँ हैन, यसलाई कलर दिएँ। कलर दिइसकेपछि नाइफ टुलले चाहिँ के गर्छ त भन्दाखेरि नाइफ टुल लिएर यसलाई चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म दिने भने काटिदियो। जस्तो कि यो सेपलाई चाहिँ दुईटा बनाइदिन्छ, हेर्नुहोस् यो दुईटा बनाइदियो। त्यसपछि चाहिँ अर्को टुल रहेको छ, अर्को टुल इरेजर टुल भन्छ। यो चाहिँ मेटाउनको लागि, इरेजर टुल चाहिँ मेटाउनको लागि यसले पनि बिचबाट टुक्रा गरिदिन्छ। सेलेक्ट भएको छैन त्यसैले चाहिँ त्यसलाई मानिरहेको छैन, टुक्रा गरिदियो हेर्नु। त्यसपछि अर्को टुल रहेको छ भर्चुअल सेगमेन्ट डिलिट भन्छ हैन। भर्चुअल सेगमेन्ट चाहिँ पहिला सिलेक्ट गर्नु पर्यो, त्यसपछि भर्चुअल सेगमेन्टलाई चाहिँ डिलिट गर्ने काम चाहिँ के गर्छ, यो टुलले चाहिँ नयाँ सेप लिएर सेलेक्ट गरेर चाहिँ डिलिट गर्न मिल्यो। अर्को रहेको छ जुम टुल। यो चाहिँ के हो, जुम टुल, जो कि तपाईले यसलाई चाहिँ जुम गर्न सक्नुहुन्छ, है पेजलाई जुम गर्न सक्नुहुन्छ। त्यसैमा अर्को रहेको छ, यसैमा अर्को टुल रहेको छ ह्यान्ड टुल। ह्यान्ड टुलले चाहिँ के गर्न सक्छ त भन्दाखेरि पेजलाई चाहिँ सार्न, ड्र गर्न सक्छ हैन। त्यसपछि चाहिँ हाम्रो के छ भन्दाखेरि अर्को टुल रहेको छ, यसलाई चाहिँ के भन्छ, फ्री ह्यान्ड टुल भन्छ हैन। यसमा चाहिँ लाइन ड्रहरू गर्नु पर्यो, जस्तो एउटा ड्र गरौँ, जस्तो त्यहाँ भयो, त्यसपछि यहाँ भयो, लाइन ड्र भयो। लाइन ड्र गर्नको लागि, सिङ्गल लाइन ड्र गर्नको लागि यो टुलको चाहिँ काम भयो, फ्री ह्यान्ड टुलको काम भयो। ब्रेजर टुल भनेको चाहिँ एउटा यस्तो भयो, तर हामीहरू जेट गर्छौँ। लेजर टुलको काम चाहिँ के हो त भन्दाखेरि जोइन होला, जति नोड थपेर पनि हामीले नोड भनेको चाहिँ के हो त भन्दाखेरि हामीले यसलाई चाहिँ नोड भन्छौँ, नोड अथवा नोड भन्ने गर्छौँ। त्यसपछि अर्को टुल रहेको छ आर्टिस्टिक मिडिया टुल भन्छ। यसको आवश्यक त्यति हुँदैन। सेपको आकार दिनलाई चाहिँ हो, जस्तो कि तपाईँले चुच्चोवाला आकृति बनाउनु छ भने यसको प्रयोग गर्न सक्नुहुन्छ र जति पनि तान्न सक्नुहुन्छ, जति लामो तान्न पनि सक्नुहुन्छ। त्यसपछि अर्को टुल रहेको छ पेन टुल। पेन टुल भनेको एज थप्ने, एज थप्ने, नोड दुईवटा नोड थप्यो, हेर्नुहोस् कस्तो गजब आकृति बन्यो। जस्तो कि यसमा हामीले कलर भरिदियौँ। पेन टुलको काम पोइन्टहरू थप्नलाई, आकृतिहरू जस्तो तपाईँले मोडिएको आकृति बनाउनु पर्यो। अब त्यहाँ हेर्नुहोस् यहाँ भयो, त्यसपछि चाहिँ के भयो मोडिएको अर्को, यसरी चाहिँ मोड्न मिल्यो, मोड्न मिल्छ। यसको टुलको काम चाहिँ के हो त भन्दाखेरि त्यसपछि सिलेक्सन टुल लिएर मैले सबैलाई डिलिट गरिदिएँ। त्यसपछि अर्को टुल रहेको छ, अर्को टुल पेन टुलको काम सकियो। पोलिलाइन यो three point curve tool, यसको आवश्यक पर्दैन तपाईँहरूलाई डिजाइनको लागि। त्यसपछि यो भयो स्मार्ट फिल टुल भन्छ कलरको लागि। जस्तो हामीले एउटा रेक्ट्याङ्गल दियौँ, त्यसपछि कलर टुल लियौँ, यसरी हेर्नुहोस्, यसरी कलर राखिदिन्छ, फिल गरिदिन्छ। कलर फिल गर्नलाई चाहिँ स्मार्ट ड्रइङ टेस्ट टुल भन्छ है, यसलाई चाहिँ स्मार्ट ड्रइङ टेस्ट टुल। लाइनहरू ड्र गर्नु पर्यो स्मार्ट ड्रको लागि भने चाहिँ यसको काम, यसको प्रयोग गरिन्छ। स्मार्ट टेस्टहरू ड्रइङ गर्नुपर्ने भने यो टुलको चाहिँ प्रयोग गरिन्छ। अर्को रहेको छ यसैमा, यसमा दुईटा टुल। अर्को रहेको छ रेक्ट्याङ्गल टुल। रेक्ट्याङ्गल टुलमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ रेक्ट्याङ्गलहरू ड्र गर्नको लागि, जस्तो कि तपाईँले कुनै पनि रेक्ट्याङ्गल ड्र गर्नु पर्यो, हेर्नुभयो होइन, रेक्ट्याङ्गल ड्र गर्नु पर्यो। त्यसपछि चाहिँ अर्को के छ, यस्तो खालको चाहिँ रेक्ट्याङ्गल ड्र गर्नु पर्यो। अहिले योमा पछाडि जाउँला। रेक्ट्याङ्गल ड्र गर्नु पर्यो भने चाहिँ के टुल काम लाग्यो, रेक्ट्याङ्गल टुल। अर्को के छ, थ्री पोइन्ट रेक्ट्याङ्गल टुल भन्ने छ होइन। यो पोइन्ट दिनुभयो, मानव हल्का लाइन दिनुभयो, त्यसपछि चाहिँ जस्तो बनाउँदा पनि रेक्ट्याङ्गल टुल बन्छ। हेर्नुहोस् रेक्ट्याङ्गल बन्यो होइन। यसलाई फिल कलर गरिदिउँ, फिल कलर गरिदिउँ। यसको पनि तपाईँहरूले थाहा पाउनुभयो। ल साथीहरू, आजलाई यति नै। आज यति नै टुलको बारेमा गरेँ भने अर्को एपिसोड भाग 2 मा चाहिँ मैले एपिसोड अरू बाँकी रहेका टुलहरूको बारेमा एक्सप्लेन गर्नेछु। यस्तै ग्राफिक्स डिजाइन अथवा अन्य भिडियोहरू हेर्नको लागि अथवा केही ज्ञान लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।